नमस्कार अनि स्वागत छ अन्नपूर्ण नेपाल युट्युब च्यानलमा र आज म कोरोना भाइरसको अपडेट लिएर उपस्थित भएको छु। पक्कै पनि चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसले यतिबेला चीन लगायत विश्वका विभिन्न देशहरूबाट 1000 भन्दा बढी व्यक्तिको ज्यान लिइसकेको छ भने चीन लगायत विश्वका विभिन्न मुलुकका व्यक्तिहरूलाई उक्त भाइरसले सङ्क्रमित गरेको छ। उक्त भाइरसको प्रभाव परेको छ विश्वमा। यतिबेला विश्वको ध्यान यतिबेला चीन लगायतका विभिन्न मुलुकहरूमा रहेको छ, जहाँ सङ्क्रमण देखिएको छ कोरोना भाइरसको। यसैबीच नेपालको एक जिल्लामा पनि कोरोना भाइरस सङ्क्रमित व्यक्तिको जस्तै बिरामी जस्तै आशंका गरिएको व्यक्तिहरू फेला परे भनेर भनिएको छ। कोरोना भाइरसले सङ्क्रमण गरेपछि देखिने लक्षणहरू देखा पर्यो भनेर यति बेला सामाजिक सञ्जालमा निकै त्रास फैलिएको छ। यसैबीच उक्त सङ्क्रमण अर्थात् उक्त लक्षणहरू कोरोना भाइरसको नभएको र उक्त व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित नभएको पुष्टि भएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका गुम्बा गाउँमा भाइरल सङ्क्रमण भए पनि कोरोना भाइरस भने नभएको र सम्भावना पनि नरहेको जनाइएको छ। सिन्धुपाल्चोकको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुर्गा दत्ता सापागाईले आफू मङ्गलबारबाट अध्ययनमा लागेको र त्यहाँ चीनबाट कसैको पनि आवत जावत नभएकाले कोरोना भाइरस नभएको समेत जनाइएको छ। उहाँका अनुसार आफूहरूले सो गाउँको यात्रा विवरणबारे बुझ्न लगाएको र निरन्तर अध्ययनमा नै रहेको सो क्षेत्रमा हाल देखा परेको भाइरल सङ्क्रमणको उपचारका लागि गाउँपालिकाका स्वास्थ्य केन्द्रमा कार्यरत हेल्थ असिस्टेन्ट परिचालन गरिएर उपचार सुरु गरिएको समेत जनाइएको छ। साथै त्यहाँको भाइरल सङ्क्रमणबारे जाँच गर्न आफूहरूले टेकु स्थित सरुवा रोग महाशाखालाई अनुरोध गरेको समेत जनाइएको छ। यसैबीच गाउँमा 150मा रुगाखोकी र ज्वरो देखिएको तथा 10को उपचार भएको छ भने एकको अवस्था गम्भीर रहेको समेत उहाँले जानकारी दिनुभएको छ। गाउँमा भाइरल सङ्क्रमण भएपछि कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो भएको भन्दै गाउँपालिकाले सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार समेत गरेको छ। सो स्थानमा विगत 3 दिनदेखि बिरामीको सङ्ख्या बढ्न गइरहेको छ। पक्कै पनि उक्त ठाउँमा कोरोना भाइरस भने नभएको पुष्टि भएको छ। पक्कै पनि कोरोना भाइरसको रोकथामका लागि विधि असफल भएमा विश्वभर 4.5 करोड मानिसको मृत्यु हुने हङकङको पब्लिक हेल्थ मेडिसिनका प्रोफेसर ग्रेभियल लेउले बताएका छन्। कोरोनाको मृत्युदर घटेर 1%मा झर्दा पनि यति धेरै व्यक्तिको मृत्यु हुन सक्ने उनको आकलन रहेको छ। विश्वव्यापी जनसङ्ख्या अहिले करिब 7 अर्बभन्दा माथि छ। यसको मतलब कोरोनाको सङ्क्रमण नरोकिने हो भने 1%को मृत्युदरले पनि 4.5 करोड मानिसको मृत्यु हुन सक्ने आशंका गरिएको छ। कोरोना भाइरस पक्कै पनि यति बेला चीन लगायतका विभिन्न 14 भन्दा बढी मुलुकमा फैलिएको छ। कोरोना भाइरस पक्कै पनि एकदमै नयाँ खालको भाइरस नभए तापनि एकदमै डरलाग्दो र भयावह भाइरसको रूपमा यति बेला फैलिरहेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले पनि कोरोना भाइरसबाट बच्नको लागि मास्क सधैँ प्रयोग गर्नुहोला, हात राम्ररी धुनुहोला र आफ्नो ख्याल गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।